नमस्कार, मेरो नाम सुदर्शन भाइ सुवेदी हो र आज मैले तपाईहरुको लागि भनेर एउटा मिमिक्रीको भिडियो लिएर आएको छु। यो भिडियोमा म केही ख्यातिप्राप्त कलाकार, केही प्रख्यात नेताहरू र केही कार्टुन्स अनि केही एक्टरहरूको मिमिक्री गरेर सुनाउनेछु। अब मन्तव्य धेरै नगरौँ र गन्तव्यतिर लागौँ। सबैभन्दा पहिला मैले तपाईहरुको लागि भनेर तयार गरेको यो भिडियो कल, जहाँ हाम्रा शीर्ष दलका नेताहरू एक आपसमा कुरा गर्दैछन्, यसको दृश्य देखाउन चाहन्छु। सबैभन्दा पहिला ओलीबाट सुरु गर्न चाहन्छु। केपी ओली।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अस्ति भर्खरै सिङ्गापुरबाट भिडियो कल गर्दा, भिडियो कन्फरेन्स गर्दा साथीहरूले विरोध गर्नुभएको थियो। आज तिनै साथीहरूलाई यसरी स्क्रिनभरि देख्दा मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। अब यो भिडियो कल चाहिँ साथीहरू घरमा बसेर यो लकडाउनको बेला को को के के गर्दै हुनुहुन्छ भनेर जान्नको लागि गरेको। यति बेला म चाहिँ घरमै बसेर सरकार चलाउँदैछु। अब साथीहरू पनि को को के के गर्दै हुनुहुन्छ भन्ने जानकारी हामीले पाउनेछौँ र अबको क्रममा चाहिँ प्रचण्डजीले केही बोल्नुहुनेछ।
यसपछि
मने मेरो विचारमा अब केपी बा न त तिमीले मलाई सरकार नै चलाउन दियौ, न त मैले पार्टी नै मजाले चलाउन सकेँ। मैले यति बेला म त घरमै बसेर मैले नातिको साइकल चलाउँदैछु। अब अरू अरू साथीहरू पनि के के गर्दै हुन्छ होला, यो कुरा त मैले छँदैछ।
बोल्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा।
ए बाबा, जसलाई पनि कोरोना, यता पनि कोरोना, उता पनि कोरोना, होइन के छ कोरोनाको कुरा गर्नु भाइ? जसलाई पनि कोरोनाको कुरा गरेको छ, घरमा कोरोना, बाटोमा कोरोना, अफिसमा कोरोना, ए बाबा कोरोनै कोरोना। यहाँ हाम्रो चाहिँ नि पार्टीको चाहिँ महाअधिवेशन रोकेर कस्तो भइरहेछ, ए बाबा जसलाई पनि कोरोनाको टेन्सन।
यति बोल्दै गर्दा रामचन्द्र पौडेलजी प्याच्च बोल्नुहुन्छ।
होइन, अब चाहिँ नि तिमी बुढो मान्छे सभापति हुने चाँडखाँट छैन। योपालि चाहिँ नि अब मेरो धेरै समर्थन थिए, म नै योपालि चाहिँ नि पार्टीको सभापति बन्न सक्थेँ। तिमी बुढो मान्छेलाई भन्दा मलाई चाहिँ धेरै टेन्सन भएको छ होइन।
अब यो पार्टीगत कुरा गर्दा गर्दै नेपाली काङ्ग्रेसका अर्का सदस्य गगन थापा, जो हाम्रा पूर्व हेल्थ मिनिस्टर हुनुहुन्थ्यो, उहाँ बोल्नुहुन्छ।
आजको यस मिटिङमा तपाईँहरूले बोल्दै गर्दा र म उपस्थित हुँदै गर्दा मलाई के महसुस भएको छ भन्दा म एउटा कुरा भन्न चाहन्छु। आज मैले पार्टीभन्दा माथि उठेर बोल्नु परेको छ, किनभने नेपाली काङ्ग्रेस व्यक्तिगत स्वार्थमा लागेको जस्तो मैले महसुस गरिरहेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा कोरोना हो र यसको नियन्त्रण जति सक्दो चाँडो हामीले गर्नै पर्छ। यो तपाईँ र हाम्रो जिम्मेवारी हो।
अब गगन थापापछि अर्का एकजना नेता अब बोल्दै हुनुहुन्छ चित्रबहादुर केसी।
नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो यहाँ मध्येको चाहिँ सबैभन्दा बुढो पाको मै हो। अब के गरेर हुन्छ, कोरोनालाई चाहिँ हटाउनु पर्यो, होइन भने सबैभन्दा पहिला मलाई नै लान्छ जस्तो छ। यो कुरा साथीहरूले पनि हेरिदिनु।
अबको क्रममा चाहिँ ऋषि धमलाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ र यो इन्टरभ्यू तपाईहरुलाई देखाउनु पर्नेछ। अबको क्रममा ऋषि धमला।
दर्शकबिन नमस्कार। यति बेला देश ठप्प भएको छ। नेपाल सरकारले पनि भर्खरै लकडाउनको अवधि थपेको छ र आज बहस जताततै छ, कोरोना कोरोना कोरोना। हाम्रो घरमा पनि बहस छ, उसको घरमा पनि बहस छ। र आज मैले मेरो कार्यक्रममा छ नि जुन प्रकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई बोलाएको छु र अब नरेन्द्र मोदीजीलाई कार्यक्रममा स्वागत गरौँ। नरेन्द्र मोदीजी कार्यक्रममा स्वागत छ। अब छ नि जुन तरिकाले नेपालमा कोरोनाको महामारी फैलिरहेको छ र इन्डियाबाट तपाईँले पनि हेरिरहनु भएको छ, कस्तो खालको तयारी छ त मोदीजी इन्डियामा?
अनि यसपछि नरेन्द्र मोदी।
धन्यवाद भाई और बहनों, मतलब भाई ये ऋषि भाई ने हमें इंडिया से बुलाया है और हमें पूछा है कि इंडिया में लॉकडाउन का तैयारी कैसे हो रहा है। अब हमें बताना तो होगा, पर इंडिया में लॉकडाउन बहुत अच्छी तरीका से हो रहा है। हमने 21 दिन तक लॉकडाउन के लिए अवधि बढ़ाया है। इसके लिए नेपाल में घूसखोरी 70 करोड़, उससे भी बड़ा घूसखोरी हो रहा है।
मनोज गजुरेल भी कॉमेडी चैंपियंस में करोड़ों का हिसाब।
देशको सम्पूर्ण क्रियाकलापलाई देखेर माथिबाट, स्वर्गबाट होस् या नर्कबाट, नेपालका दुईजना विशिष्ट नेताहरूले एक आपसमा कुरा गर्दै हुनुहुन्छ, स्वर्गवासी नेताहरू। अबको क्रममा गिरिजा प्रसाद कोइराला।
हेर्नुहोस् हेर्नुहोस् भनिसकेपछि हेरिराख्नुहोस्। अहिले यो जुन प्रकारको कोरोना भाइरस आएको छ, यो चाहिँ बादलको हातमा नलिहोल भने जस्तो चाहिँ भएको छ। अब सम्पूर्ण नेपालीहरू चाहिँ घरभित्र बस्नुपर्छ र घरमै सुत्नु पनि पर्छ, घरमै बस्नुपर्छ। अब गणतन्त्र चाहिँ हामीले नेपालमा ल्याइदियौँ, तर बाँदरको हातमा नरिवल भने जस्तो केटाकेटी आए मचेङ्ला खेलाए गुलेलीको चट्याना जेसुकै होस्, यस्तै यस्तै भएको छ। यस विचारमा चाहिँ हाम्रो चुचिलको पनि केही अवधारणा हुन सक्छ।
मेरो विचारमा चाहिँ अब खासै खासै प्रगति होला जस्तो त देखिँदैन। अब पक्कै पनि मेरो अब बोलीहरू त यस्तै यस्तै हो। अब यहाँ माथि स्वर्गमा आइसकेपछि चाहिँ अब गिरिजा बाबुले अब मलाई चाहिँ धेरै दुःख कष्ट पनि दिएका छन्। अब तिमीलाई मैले भन्नु त अरू के भन्नु छ र। अब तर धरतीमा चाहिँ हाम्रा ती बिचरा भाइ बहिनीहरू के के गर्दछन्, बिचरा देउवालाई नै चिप्लाएको चिप्लाइछन्, यताबाट पनि चिप्लाउँछ उताबाट पनि चिप्लाउँछ। अब म चाहिँ अब ऊ गर्न जाँदा ऊ हुन्थ्यो, अब ऊ गर्न जाँदा ऊ हुन्थ्यो। अब मेरो पनि यस्तो यस्तो छ। अझ अब के एक्सपिरियन्स हुनु, म बेसी गरेको छैन, अब राजनीतिको एक्सपिरियन्स पनि छैन।
राजनीति त यस्तो यस्तै भइहाल्यो। अबको क्रममा चाहिँ नेपालका केही वरिष्ठ कलाकारहरूको मिमिक्री गरेर यहाँ सुनाउन चाहन्छु। सबैभन्दा पहिला समाजसेवी धुर्मुस अर्थात् सीताराम कटेलको एउटा पात्र, एउटा क्यारेक्टर मुस्कान पासाबाट चाहिँ मेरो क्यारिकेचर सुरु गर्न चाहन्छु।
यो पन्रीले फेरि हँसाएर ल्याएर भनेको कति हाँस्ने होला, मैले त हाँसेरै मर्ने भयो भनेको। म चाहिँ भए अब तिमी आउने बाटोमा भए फुल रोपिदिएँ भनेको, फुलै बाख्राले खाइदिएछ भनेको, कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
यसपछि धुर्मुसकै अर्को एउटा क्यारेक्टर जुन खड्काजी भनेर हामी चिन्छौँ। अबको क्रममा खड्काजी।
आ वा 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 अहरा यो आइमै इटले होट्नु हो, आइमै इटले हुन्ने हुन्नेलाई वाच्नु होला हो, वा हुन्नेलाई वाच्नु होला। ए गाठी आफूलाई त भुट्नु हो, यति मिठो गीत गाउँछु भुट्नु हो, यति मिठो गीत गाउँछु। नेपालमा इकोमै छैन हो गाठी, इकोमै छैन। आ वा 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 वा।
होइन के पारा हो यो, तिमीहरू बाउ छोरा मिलेर कता हिँडेको? यसरी लकडाउनको बेला जता पायो त्यतै हिँड्नु हुँदैन नि त। अब हामी गरिबलाई त लकडाउन पनि के भन्नु र, कोरोनाले पनि त डिस्काउन्ट दिन्छ नि त।
यसपछि काकु।
हामी बाउ छोरा मिलेर यसरी नहिँडेर के गरेदेखि हुन्थ्यो जस्तो लाग्छ। उहाँ इलामका जनताले चाहिँ एक अर्कालाई सागहरू बाँडेका रहेछन्, हामी बाउ छोरा पनि गरिबलाई यसो पैसा बाँडौँ कि भनेर गएको। बाटो छोड।
अबको क्रममा लागौँ नेपाली फिल्म्सहरूको महानायक राजेश हमाल। अबको क्रममा राजेश हमाल।
दुईटा गोली, त्यही पनि पछाडि छक्क्याएर छलेर। मान्छे हो मान्छे, तर त जस्तो सुअरको लागि शङ्कर, शङ्कर हो शङ्कर। नरपिचासको लागि नरसिंह र त जस्तो रक्तपीचको लागि नरसिंह उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हो शङ्कर।
अब राजेश हमालको मिमिक्री पछि लागौँ अर्का कलाकारतर्फ। अब भने हाम्रो छिमेकी देश भारततर्फ लागौँ र सबैभन्दा पहिला एकजना अत्यन्तै प्रख्यात कलाकार रोहित मेहरा, जुन ऋतिक रोशनको एउटा क्यारेक्टर छ। अबको क्रममा रोहित मेहरा।
माँ कहते पाप करने वाले को ही सजा मिलती है, मैंने तो कोई पाप नहीं किया, फिर मुझे ही सजा क्यों मिल रही है? अगर आज तक मेरे सारे दोस्तों को कोरोना वायरस लग चुका है, बस मुझे ही कोरोना नहीं लगा,
इसका मतलब मेरे खून से एंटीडोट बन सकता है, मेरे खून से कोरोना का एंटीडोट बन सकता है। अब रोहित मेहराको यो डायलग पछि अर्का क्यारेक्टर, अर्का एकदमै प्रख्यात एक्टर आमिर खान, पीके। हम पीके हूँ पीके, पहचाना नहीं का हमका? जब हम पहली बार इस गोला में आया तब हमको मिला एक कोनो डांसिंग का। वहाँ हमको पता चला कि एक गोले के लोगन के चमड़ी और हमारे गोले के लोगन के चमड़ी में कोनो फर्क नहीं है। बस ये गोले के लोग अपने शरीर में कोई फैशन नाम के वस्तु लपेट लेता है। कभी कभी जिंदगी में कुछ जीतने के लिए कुछ हारना भी पड़ता है और हार के जीतने वाले को बाजीगर कहता है। बड़े बड़े देशों में ऐसी छोटी मोटी बातें तो होती रहती है सेनोरिटा, इसीलिए तो मैं कहता हूँ कि मैं बाजीगर हूँ। आप लोगों को भी तो पता चल चुका होगा कि मैं कितना फेमस हूँ। मा चाहिँ केही कार्टुन्सहरूको मिमिक्री यहाँ सुनाउन चाहन्छु। सबैभन्दा पहिला मोटु पत्लुको एउटा क्यारेक्टर मोटु।
बड़े भैया बड़ी भूख लगी है, अरे कुछ समोसे दे दो। बड़े भैया खाली पेट दिमाग की बत्ती नहीं चलती, तुम्हें कुछ सोचो।
र यसपछि डक्टर झट्का।
ओए मेरे यार, मेरे दोस्त, मेरे भाई, ओए तुम्हें कुछ नहीं आता यार, ओ ये लो मेरा नया गैजेट यार, इसे तुम पहनना और जॉन की खूब पिटाई करना यार।
गद्दीचरण।
उड़ी बाबा, पिटाई करने का मेरा 20 साल का तजुर्बा है, ऐसी पिटाई तो मैंने आज तक नहीं देखा।
यसपछि डन।
मेरे शैतानी दिमाग की किचन में एक खुरापाती आइडिया आ रहा है। इस बार मैं मोटू पतलू को ऐसा सबक सिखाऊंगा कि वो जिंदगी भर मुझे याद रखेंगे।
यसपछि चिङ्गम।
आइए बा जॉन, रुक जाओ, तुम्हें कानून की कसम, आइए बा भारत माता की कसम, आए रुक जाओ जॉन, तुम्हें कानून की कसम है।
Thank you.